हामीलाई आइसोमर्स निकाल्न नम्बर अफ फङ्सनल भन्दा पनि नम्बर अफ फङ्सनलवाला आइसोमर्सहरूमा धेरै यो प्रयोग हुन्छ। ल, नम्बर अफ आइसोमर्स निकाल्नका लागि सुरुमा हामीले नम्बर अफ कार्बन हेर्ने। कुनै पनि कम्पाउन्डको, कुनै पनि मलिक्युल, कुनै पनि कम्पाउन्डको चाहिँ हामी के गर्दैछौँ त, आइसोमर्स निकाल्दैछौँ भने पहिले त्यसमा नम्बर अफ कार्बन हेर्ने। नम्बर अफ कार्बन एउटा छ भने त्यसमा टोटल नम्बर अफ आइसोमर्स 1 हुन्छ। नम्बर अफ कार्बन दुईटा छ भने त्यसमा नम्बर अफ आइसोमर्स एउटै हुन्छ। तिनदेखि चाहिँ हेर त, तिनदेखि चाहिँ यहाँ माथिको दुईटा जोडिन्छ है, 1 प्लस 1ले 2। चार छ भने 1 प्लस 1 प्लस 2ले 4। अनि पाँचवटा कार्बन छ भने 1 प्लस 1 प्लस 2 प्लस 4ले 8। यसरी हुन्छ है यो फर्मुला। यो फर्मुला अलिकति याद गर्ने, ठिक छ? अनि यदि पोलिभ्यालेन्ट फङ्सनल ग्रुप छ र तिम्रो एन्सर वानभन्दा, यो दुईटा वानभन्दा धेरै आइरहेको छ भने फेरि एकचोटि कार्बन अपोजिट साइडमा लगेर काउन्ट गर्नुपर्छ भनेर मैले एउटा नियम भने है, ठिक छ? यहाँसम्म कन्फ्युजन नहुने है। एउटा कार्बन छ भने एउटा आइसोमर्स, दुईटा कार्बन छ भने एउटा आइसोमर्स, तिनवटा कार्बन छ भने दुईटा आइसोमर्स, चारवटा कार्बन छ भने चारवटा आइसोमर्स, पाँचवटा कार्बन छ भने आठवटा आइसोमर्स आयो है। एउटा कार्बन छ भने एउटा आइसोमर्स, दुईटा कार्बन छ भने एउटा आइसोमर्स, तिनवटा कार्बन छ भने 1 प्लस 1ले दुई आइसोमर्स, चारवटा कार्बन छ भने यो सबै जोड्दाखेरि चार, चारै आइसोमर्स, पाँचवटा कार्बन छ भने यो सबै जोड्दा आठ, आठवटै आइसोमर्स बनिन्छ, ठिक छ? यदि पोलिभ्यालेन्ट फङ्सनल ग्रुप जस्तै यहाँ हेर है, सिओसी, यहाँ हेर त, यो के अरे इथर अथवा के छ त यो किटोन, यस्तो ग्रुप आयो भने चाहिँ यदि एन्सर तिम्रो वानभन्दा धेरै हो भने फेरि नेक्स्ट स्टेपमा पनि कार्बन ट्रान्सफर गरेर काउन्ट गर्नुपर्छ है भनेर भने मैले। यो के हो अहिलेसम्म बुझेको छैन है, म बुझाउँछु है, नआत्त है, ठिक छ? यो 5 भन्दा तल धेरै सोध्दैन, त्यही भएर मैले यति लिएर आएको ल, ठिक छ? यो अहिलेसम्म यो केही बुझेन स्लाइड भने पनि टेन्सन छैन है, म बुझाउँछु, ठिक छ? जस्तै अब हेर न, हामीलाई के भयो त, हामीलाई जस्तै हाम्रो यो छ अरे, यहाँ हेर त, यो अल्कोहल अथवा इथर हो नि होइन, अल्कोहल अथवा इथर हो नि। अल्कोहल अथवा इथरमा चाहिँ यसको कतिवटा आइसोमर्स बन्छ त भनेर मैले ट्रिक्स ल्याइदिएको हो क्या अघि। हेर त, अल्कोहोल, यसको फङ्सनल आइसोमर के हो? अल्कोहोल हो। अनि अर्को के हो भन त, अल्कोहल र इथरहरू एक आपसमा आइसोमर हो कि होइन? हो कि होइन भन त? हो। अब यहाँ हेर है, मैले यो फर्मुला मात्रै लिएर आएको, हेर है, एकदम ध्यान दिएर सुन है। अब अल्कोहलमा हेर त, कार्बन कतिवटा अरे? तिनवटा, अनि ओएच छ अरे। यदि तिन भयो भने के गर्ने अरे? हेर त, यी 1 भयो भने 1, 2 भयो भने 1, 3 भयो भने 2। कतिवटा आइसोमर्स बन्दो रहेछ यसको? दुईटा। भनेपछि अल्कोहोलिक आइसोमर्स कति बन्छ भनेर कसैले सोध्यो भने, अल्कोहोलिक आइसोमर्स कतिवटा बन्छ यो फर्मुलाबाट भनेर सोध्यो भने यसको एन्सर 2 हुन्छ, ठिक छ? यो ट्रिक्स ल्याएको है अघिको, ठिक छ नि होइन? अब इथरमा हेर त, इथरमा ओ भइहाल्यो, सबभन्दा मिनिमम नम्बर अफ कार्बन एकातिर राख्ने। हेर त, सबभन्दा मिनिमम नम्बर अफ कार्बन एकातिर राख्ने। यहाँ यच राख्यो भने त फेरि अल्कोहल भइहाल्छ नि। सबभन्दा मिनिमम नम्बर अफ कार्बन के गर्ने? एकातिर राख्ने। अब कतिवटा कार्बन उब्रियो हेर त, दुईटा कार्बन उब्रियो। जम्मा जम्मी तिनवटा कार्बन हो कि होइन हेर त? हो। एउटा कार्बन त यता युज हुने भइगयो, मिनिमम नम्बर अफ कार्बन त यता युज भइहाल्छ। अब कतिवटा नम्बर अफ कार्बन उब्रियो? दुई नम्बर अफ कार्बन उब्रियो। दुई छ भने कति हुन्छ आइसोमर्स भनेको छु मैले? 1 हुन्छ भनेको छु। भनेपछि इथरको आइसोमर्स कतिवटा हुँदो रहेछ? इथरको आइसोमर्स कतिवटा हुँदो रहेछ? एउटा। भनेपछि टोटल नम्बर अफ आइसोमर्स कतिवटा बन्दो रहेछ त यो फर्मुलाबाट? तिनवटा बन्दो रहेछ। यसरी ट्रिक्स युज गर्न सकिन्छ। अस्ति चाहिँ हामीले मोलिक्युल ड्र गरेर बनायौँ, आज चाहिँ हामीले डाइरेक्ट यसरी फर्मुला लाएर बनायौँ, ठिक छ? एउटा कार्बन छ भने एउटा, दुईवटा कार्बन छ भने एउटा, तिनवटा कार्बन छ भने दुईवटा, चारवटा कार्बन छ भने चारवटा, पाँचवटा कार्बन छ भने आठवटा। यो चाहिँ फर्मुला घोकिराख ल। जस्तै हामीलाई यसरी एक्जाममा क्वेसन आउँछ, हेर त, C5H12Oमा कतिवटा इथर र कतिवटा अल्कोहोलिक आइसोमर्स बनिन्छ भनेर सोध्छ है। तिमीहरूलाई ट्रिक्स त थाहा भइसक्यो नि अघि होइन? एउटा कार्बन छ भने एउटा आइसोमर्स, दुईवटा कार्बन छ भने एउटा आइसोमर्स, तिनवटा कार्बन छ भने माथिको दुईवटा जोडिदिने, दुई भयो, 1 प्लस 1ले 2 भयो होइन? चार छ भने माथिको सबै जोडिदेऊ, कति भयो? 4 भयो होइन? फाइभवटा छ भने माथिको सबै जोडिदेऊ, कति भयो? 8 हुन्छ। हो। अब यसरी हेर त, यहाँ मैले मलिकुलर फर्मुला लेखिदिएको छु, C5H12O। यो भनेको अल्कोहल र इथरको मलिकुलर फर्मुला हो कि होइन? हो, ठिक छ। यता अल्केन जस्तो हुन्छ अनि एउटा ओ थपिन्छ है अल्कोहल र इथरको आइसोमर्समा। अहिले अल्कोहल र इथरको आइसोमर्स र अल्डिहाइड र किटोनको आइसोमर्स अहिले म चिन्न सिकाइदिइहाल्छु है, चिन्न चाहिँ, ठिक छ। अब यसमा कतिवटा अल्कोहोलिक आइसोमर्स बनिन्छ, कतिवटा चाहिँ अल्कोहोलिक आइसोमर्स बनिन्छ, कतिवटा इथरको आइसोमर्स बनिन्छ भन्नाले अहिलेको मेरो फर्मुला लाउने, ठिक छ। ALCOHOL, अल्कोहलको कतिवटा आइसोमर्स बन्यो, इथरको कतिवटा आइसोमर्स बन्यो। यहाँ हेर है, अल्कोहलमा हेर त OH हो, कतिवटा कार्बन छ अरे हेर त, सी पाँचवटा छ अरे। कार्बन पाँचवटा भयो भने यसको आइसोमर्स कतिवटा बन्छ भन त ल, कतिवटा आइसोमर्स बन्छ पाँचवटा भयो भने? आठवटा हो, आठवटा हो, पाँचवटा कार्बन भयो भने हो, ठिक छ, आठ हो, हो आठवटा बन्यो। अब इथरमा हेर ल, इथरको ओ त छँदैछ, यता सबैभन्दा मिनिमम नम्बर अफ कार्बन राख्ने। हेर त, मिनिमम नम्बर अफ कार्बन भनेको एउटा कार्बन राखेँ हो, यता कतिवटा कार्बन उब्रियो भन त, सी चारवटा उब्रियो। अब मैले के भनेको छु, यो फोर आयो भने कतिवटा आइसोमर्स बन्छ अरे भन त, फोर आयो भने कतिवटा आइसोमर्स बनिन्छ? फोर आयो भने फोरवटै आइसोमर्स बनिन्छ। फोर आयो भने कतिवटा आइसोमर्स बनिन्छ? फोरवटै आइसोमर्स बनिन्छ। यदि यो इथर अथवा किटोनको आएको आइसोमर्स वानभन्दा बेसी छ भने यो स्टेपलाई फेरि रिपिट गर्नुपर्छ। It will be first step. हेर है, एकैचोटिमा बुझिँदैन है। It will be first step होइन। अनि अर्को स्टेपमा चाहिँ यहाँ हेर है, कार्बन चारवटा थियो नि, एउटा कार्बन यता पठाइदेऊ, यहाँनिर कार्बन तिनवटा भयो, ओ अनि CH2 CH3 है। एउटा कार्बनलाई फेरि पारी पठाइदिने, अघि चारवटा बनेको थियो, अब तिनवटा भयो भने कतिवटा बन्छ हेर त, तिन भयो भने कतिवटा बन्छ? दुईवटा बन्छ। यसरी दुई कतिवटा बन्यो हेर त, इथर जम्मा जम्मी पहिलोमा चार, सेकेन्ड स्टेपमा दुईवटा बन्यो है। सेकेन्ड स्टेप कतिखेर बन्ने भन त, यदि एन्सर वानभन्दा धेरै आयो भने। यदि एन्सर वान वान, दुईवटा कार्बन अथवा एउटा कार्बन भएको छ भने वान आउँथ्यो, यहीँनिर छोड्नु पर्थ्यो। तर एन्सर वानभन्दा धेरै आयो भने चाहिँ के गर्ने, यहाँको एउटा कार्बनलाई पारी पठाइदिने, यहाँको एउटा कार्बनलाई पारी पठाइदिने। यहाँनिर तिन भयो, अब तिनवटाको त आइसोमर्स कति हुन्छ भनेको छ, दुईवटा हुन्छ भनेको छ, यी दुई भनेपछि इथरको आइसोमर्स जम्मा जम्मी चार र दुईले छवटा भयो, अल्कोहलको आइसोमर्स आठवटा भयो। टोटल नम्बर अफ आइसोमर्स कति भयो भने त, इथरको आठवटा भयो, ए सरी छवटा भयो, अल्कोहलको कतिवटा भयो त, अल्कोहलको कतिवटा भयो त, आठवटा भयो। जम्मा जम्मी कतिवटा भयो, 14वटा। 14 will be the answer. यहाँनिर 14 रहेन, 14 चाहिँ एन्सर हुन्छ है। यहाँ 1 4 14, ल 14 चाहिँ answer, 1 4 14 will be the answer. यसरी गर्ने, ठिक छ। आयो, फेरि एकचोटि रिपिट गर्छु ल, यो नयाँ टर्म भयो नि त होइन, तिमीहरूलाई कतिको आयो ल हेर ल। यहाँ हेर है, मैले एउटा ट्रिक्स भने, यो एन्सर 14 है, this is 14 है। ल यहाँ है, मैले एउटा ट्रिक्स भने, यदि एउटा कार्बन छ भने त्यसबाट एउटै आइसोमर्स बनिन्छ, दुईटा कार्बन छ भने त्यहाँबाट दुईटा आइसोमर्स बनिन्छ, तिनवटा ए सरी दुईटा कार्बन छ भने पनि एउटै आइसोमर बन्छ है, ठिक छ। तिनवटा कार्बन छ भने यी 1 प्लस 1ले दुईटा आइसोमर्स बन्छ, चारवटा कार्बन छ भने यो सबैको एड गरेर चारटै आइसोमर्स बन्छ, पाँचवटा कार्बन छ भने कतिवटा आइसोमर्स बन्छ, आठवटा आइसोमर्स बन्छ। हाम्रो मलिकुलर फर्मुला के हो भन त, C5H12O है। यो भनेको इथर र अल्कोहलको मलिकुलर फर्मुला हो कि होइन? हो। यहाँबाट इथर र अल्कोहलको आइसोमर्स बन्छ, यहाँबाट अल्कोहल र इथरको आइसोमर्स बन्छ। हेर है मजाले ध्यान दिएर। अब अल्कोहलमा हेर त, अल्कोहलमा सी पाँचवटा ओएच हो कि होइन भन त? हो। भनेपछि यी कार्बन पाँचवटा छ भने यहाँनिर आइसोमर्स कतिवटा बन्छ भनेको छु, आठवटा बन्छ भनेको छु। के के बन्छ भने अहिले म देखाउँछु है, आठवटा बन्छ यसरी, ठिक छ। अब इथरमा हेर त, इथरमा चाहिँ यहाँनिर सबैभन्दा मिनिमम नम्बर अफ कार्बन देऊ, यता एउटा कार्बन यहाँ आयो, मिनिमम नम्बर अफ कार्बन दिएको अक्सिजन भन्दा यता मिथोक्जी बनाउन खोज्ने हो क्या, जहिले मिथोक्जी बन्यो। अब उता कतिवटा कार्बन बाँकी रह्यो भने त पाँचवटामा चारवटा बाँकी रह्यो। यदि चारवटा कार्बन छ भने कतिवटा आइसोमर्स बनिन्छ? चारटै आइसोमर्स बनिन्छ। यदि यहाँ एन्सर वानदेखि बाहेक अर्को छ भने फेरि यो फर्स्ट स्टेप हुन्छ है, अर्को सेकेन्ड स्टेप हुन्छ। सेकेन्ड स्टेपमा के गर्ने? सेकेन्ड स्टेपमा एउटा कार्बनलाई उतातिर ट्रान्सफर गरिदिने, यहाँनिर C3 भयो है, C3 भयो, अनि यहाँनिर अक्सिजन, अनि यतातिर चाहिँ CH2 CH3 भयो, ठिक छ। अब तिनवटा कार्बन भयो भने आइसोमर्स दुईटा बनिन्छ। हेर त, अब यहाँनिर अल्कोहलमा आठवटा आइसोमर्स बन्यो, इथरमा चार र दुईले छवटा आइसोमर्स बन्यो। जम्मा जम्मी टोटल नम्बर अफ आइसोमर्स कति भए त? 14वटा भए भनेर यसरी ट्रिक्स लाएर लेख्नुपर्छ, ठिक छ। आयो। इथरमा चाहिँ दुई स्टेप कतिखेर गर्ने? यदि यहाँ एन्सर वान आएन भने, यदि यहाँ एन्सर यो दुईवटा वान, एउटा अथवा दुईवटा कार्बन भएको भए एन्सर वान हुन्थ्यो, वान भएको भए सेकेन्ड स्टेपमा जानु पर्दैन थियो। यदि टू छ, फोर छ, एट छ भने के गर्नु पर्यो? सेकेन्ड स्टेपमा जानु पर्यो। सेकेन्ड स्टेपमा के गर्ने? एउटा कार्बनलाई पल्लोतिर लगिदिने, एउटा कार्बनलाई पल्लोतिर लगिदिने, चारवटाबाट एउटा कार्बन पल्लोतिर गएपछि तिन भयो। यसरी कति भयो? चार र दुईले छ, छ र आठले 14, 14वटा आइसोमर्स बने, ठिक छ। ल अब यसको एकचोटि ट्राई गर त कतिको आउँदो रहेछ, यसको ट्राई गर त, यसको ल ट्राई गर, यसको एन्सर भन।
सेकेन्ड स्टेपसम्म मात्रै गर्ने ल। पोलिभ्यालेन्ट भनेको चाहिँ इथर किटोनहरूको चाहिँ जता चाहिँ दुवैतिर आरआर ग्रुप छ नि, यिनीहरूलाई पोलिभ्यालेन्ट भनिन्छ क्या। यसको एन्सर भन त कति हुन्छ? 7 बी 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 आइरहेको छ एन्सर धेरैजनाको, ठिक छ। एकचोटि ट्राई गरौँ ल। अब यहाँ हेर है, बी एन्सर भनेको छ धेरैजनाले, हो कि होइन हेर है। C4 होइन, H10 होइन, अनि ओ छ नि। अब यहाँ हेर है, यो भनेको त इथर र अल्कोहलको आइसोमेरिक फर्म हो। अब यसलाई हेर त, अल्कोहल कतिवटा बनिन्छ होइन, इथर कतिवटा बनिन्छ हेरौँ है त। ल हेर है, अल्कोहलमा सी कति छ हेर त, सी पख है, ल यहाँ हेर त, सी कतिवटा छ, सी चारवटा छ अनि ओएच है। इथरमा के गर्ने हो भन त, ओसँग मिथोक्जी मात्रै बनाउने हो, जहिले पनि, जहिले पनि मिथोक्जी बनाउने है। यतातिरको साइडमा सबभन्दा सानो ग्रुप बनाउने, मिथोक्जी बनाउने, ठिक छ। अब उता कतिवटा रह्यो, तिनवटा रह्यो। हेर त, यी यदि चारवटा यहाँनिर आइसोमर्स, यो कार्बन 4 छ भने 1 छ भने 1, 2 छ भने 1, 3 छ भने 2 है, 4 छ भने 4 अनि 5 छ भने 8। यो त अघि मैले यो ट्रिक्स दिइसकेको छु नि होइन, हो। 4 छ भने कतिवटा आइसोमर्स बन्यो, 4वटै आइसोमर्स बन्यो। 3 छ भने कतिवटा आइसोमर्स बन्यो, 2वटा आइसोमर्स बन्यो। यदि 1 भन्दा अर्को आइसोमर्स आयो भने यो फर्स्ट स्टेप भयो है। अनि हामीले के गर्नुपर्छ त, सेकेन्ड स्टेप पनि गर्नुपर्छ। सेकेन्ड स्टेपमा के गर्ने, एउटा कार्बनलाई पारी पठाइदिने, transfer of carbon, transfer of carbon, carbon एउटा कार्बनलाई पारी पठाइदेऊ। सी कतिवटा भयो त, दुईटा भयो, ओ CH2 CH3, एउटा कार्बनलाई पारी पठायो क्या। अब दुईटा आइसोमर्स भयो भने कति बनिन्छ, एउटा है। यहाँ जति नै एन्सर आए पनि यो सेकेन्ड स्टेपभन्दा तल चाहिँ जाँदैन है, यतिवटा स्टेप है। ल ठिक छ, अल्कोहल कतिवटा बन्यो, चारवटा है। अनि इथर कतिवटा बन्यो, 2 र 1ले 3वटा, कतिवटा बन्यो, 3वटा। This will be your answer. आयो 7, 7वटा एन्सर है। अल्कोहलमा चाहिँ तल जाँदैन है, जब यतातिर दुवैतिर कार्बन कार्बन भएको ग्रुप छ भने मात्रै त्यसमा चाहिँ यो सेकेन्ड स्टेपसम्म जाने हो, नत्र डाइरेक्ट एन्सर हुन्छ, ठिक छ। अल्कोहलमा डाइरेक्ट एन्सर हुन्छ। आयो है। ल अब यसको यहाँ हेर है, यहाँ हेर है, अब कहिलेकाहीँ यहाँ हेर है, यो अस्ति गरिसकेको यो क्वेसन, अब यसको तिमीहरूलाई गर्न आयो नि, अब यसरी क्वेसन सोधिदिन्छ कहिलेकाहीँ। अब हेर त, यो फस्यो त, ट्रिक मात्रै जानेर भयो त, हेर त फस्यो। अब यहाँ हेर त के भनौँ, total number of primary alcohol अरे, ला total number of primary alcohol निकाल भन्नु। अघि पो नम्बर अफ अल्कोहल भनेको थियो भने 4 लेखिदिन्थ्यौँ हामीले। नम्बर अफ अल्कोहल कतिवटा बनाऊ भनेको भए 4वटा बनाऊ भनेर लेखिदिन्थ्यौँ। अब यहाँ प्राइमेरी अल्कोहल कतिवटा बनाऊ भनेर सोधिदिन्छ कहिलेकाहीँ यसरी। त्यही भएर हामीले स्ट्रक्चर ड्र गर्न पनि जान्नुपर्छ, ठिक छ। अब हेर है के के बन्दो रहेछ। अघि यहाँ मैले के भनेको छु हेर है, अल्कोहल 4वटा इथर 3टा बन्छ भनेको छु। हेर त, अल्कोहल 4वटा इथर 3टा बन्छ भनेको छु। हेर है, अब म बनाएर देखाउँछु हेर है। जस्तै C4H10O, यसमा अल्कोहल पनि बनिन्छ इथर पनि बनिन्छ। सुरुमा अल्कोहल बनाएँ है, अल्कोहल हेर त सुरुमा बनाउँदाखेरि नि सुरुमा कार्बनलाई लिइरहने हेर है, चारटै कार्बन लिने, स्ट्रेट बनाउने हेर त, CH3 CH2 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 OH। हेर त चारवटा कार्बन, 10वटा हाइड्रोजन, एउटा अक्सिजन, एउटा यो भयो। यसको नाम के भयो भन त, ब्युट एन वानमा ओल, ठिक छ। अब चारटै कार्बन बनाउन खोजिराख अनि यो ओएचलाई मात्रै सार त, यो ओएचलाई यता लग्यो भने हेर त, यो ओएचलाई यहाँ लग्यो भने अर्को पनि त आइसोमर्स बनिन्छ, CH3 CH2 CHOH CH3। हेर त यो ओएचलाई उयो यो पल्लोमा दिएको हेर त, अब के भयो यसको नाम, ब्युट एन टु ओल, यो भयो होइन। अब यसलाई यो ओएचलाई यता लग्यो भने ब्युटेन थ्री ओल हुन्छ। हेर त यो ओएचलाई यहाँ लग्यो भने ब्युटेन थ्री ओल हुन्छ, हुँदैन नि, फेरि यताबाट 1 2 भन्दै काउन्ट गर्छौ ब्युटेन टू ओलै हुन्छ। भनेपछि ब्युटभन्दा अर्को उपाय बाँकी रहेन। तर अघि मैले अल्कोहल कतिवटा बन्छ भनेको छु, चारवटा बन्छ भनेको छु है। अघि हामीले यहाँ फर्मुलाबाट अल्कोहल चारवटा बन्छ भनेर पत्ता लगाएको हो कि होइन? हो, चारवटा अल्कोहल बन्छ भनेर पत्ता लगाएको, दुईवटा त बनिसक्यो। अब हेर है अर्को के बन्दो रहेछ।
अब चारवटा कार्बनमा पोसिबल भएन, अब तिनवटा कार्बनमा गर्न खोज। हेर त, अब तिनवटा कार्बनमा गर्न खोज। यो स्ट्रक्चर नम्बर 1, यो स्ट्रक्चर नम्बर 2 है, यहाँ छ है स्ट्रक्चर नम्बर 3। अब चारवटा कार्बनवाला सक्यो, अब तिनवटा कार्बनमा गर्न खोज। CH3 CH2 C CH3, हेर है, CH3OH यहाँ राख्यो भने आँखा मिलो भन्छौ यी। यहाँ हेर त, यसलाई तिमीले अब तिनवटा कार्बन गर्न मिल्दैन नि, यहीँबाट कार्बन गर्ने हेर त, 1 2 3 4 भएर ब्युटेन टुओल नि बनायो, यो त बिग्रियो नि। हेर है, यो बनाउँदाखेरि याद गर्नुपर्छ नि, यो त ब्युटेन टुओल नि भयो। 1 2 3 4 भनेपछि 2 पोजिसनमा ओल आएको छ, ब्युटेन टुओल नि भयो भनेपछि यो र यो स्ट्रक्चर सेम भयो। यहाँनिर यसरी CH3 राख्न पाइएन है। अब अर्को CH3 कहाँनिर राख्न मिल्छ? पल्लो पल्लो कार्बनमा राख्न मिल्छ। हेर है, CH3 C CH3 CH2OH। अब यसको नाम के भयो हेर त, यसको नाम के भयो त? 2 पोजिसनमा मिथाइल ग्रुप है, अनि 1 2 3 प्रोप एन, अनि 1मा ओल भयो। ठिक छ, 1मा के भयो त? ओल भयो। अब यो ओएचलाई उता पल्लोपट्टि लगिदेऊ त 2मा ओल बनाउन सकिन्छ। यो ओएचलाई पल्लोपट्टि लगिदेऊ त 2मा ओल हुन्छ कि हुँदैन हेर त। यो ओएचलाई यतापट्टि लगिदेऊ, फेरि त्यो पनि स्ट्रक्चर पोसिबल हुन्छ होला। हेर त, CH3 C, यहाँनिर चाहिँ ओएच बनाइदेऊ त, OH CH3 CH3। यसको नाम के भयो? 2 मिथाइल होइन प्रोप एन 2मा ओल। यहाँ हेर त, यसरी चारवटा स्ट्रक्चर पोसिबल भएछ। यो तेस्रो नम्बर अफ स्ट्रक्चर, यो चौथो नम्बर अफ स्ट्रक्चर। हामीलाई क्वेसनले के सोधेको थियो भन त? कतिवटा प्राइमेरी अल्कोहल पोसिबल छ भनेको थियो। अब प्राइमेरी अल्कोहल हेरौँ त। प्राइमेरी अल्कोहल भनेको हेर त, यो प्राइमेरी कार्बन हो। यहाँ हेर त, यो कार्बनसँग एउटा मात्रै कार्बन अट्याच छ, त्यही भएर यो प्राइमेरी कार्बन हो। किन भन त? यो भनेपछि एउटा प्राइमेरी अल्कोहल भयो। एउटा प्राइमेरी अल्कोहल मैले देखेँ है, तिमीहरूले देखेको देखेनौ? एउटा प्राइमेरी अल्कोहल मैले देखेँ। अर्को प्राइमेरी अल्कोहल, यो प्राइमेरी अल्कोहल हो। हेर त, यो प्राइमेरी कार्बन हो, प्राइमेरी कार्बनसँग अट्याच भएको अल्कोहल प्राइमेरी अल्कोहल। दुईटा प्राइमेरी अल्कोहल देखेँ। यो हेर त, यो कार्बन त एउटा कार्बन, दुईटा कार्बन, अरू दुईटा कार्बनसँग एट्याच भएको छ भनेपछि यो त सेकेन्डरी कार्बन हो। सेकेन्डरी कार्बनमा अट्याच भएको अल्कोहल सेकेन्डरी अल्कोहल हो। यो त सेकेन्डरी अल्कोहल रहेछ। त्यसो भए अब यहाँनिर हेर त, एउटा दुईटा, यहाँ हेर त, यो कार्बन त एउटा दुईटा तिनवटा कार्बनसँग अट्याच भएको छ भनेपछि यो अल्कोहल कस्तो खालको अल्कोहल रहेछ? टर्सरी अल्कोहल रहेछ। हामीलाई क्वेसनले के सोधेको थियो त? How many primary alcohol are possible भनेको त यी दुईटा प्राइमेरी अल्कोहल are possible. कतिवटा प्राइमेरी अल्कोहल पोसिबल अरे? दुईटा प्राइमेरी अल्कोहल are possible भनेर यसरी एन्सर लेख्ने है त। ठिक छ, जानी हो है। कतिवटा प्राइमेरी अल्कोहल पोसिबल? दुईटा प्राइमेरी अल्कोहल पोसिबल। ठिक छ, यसरी दुईटा प्राइमेरी अल्कोहल पोसिबल भनेर लेख्नु पर्थ्यो। अब इथरको पनि हेरिहालौँ ल, इथरको पनि एन्सर हेरिहालौँ ल। इथरको तिनवटा पोसिबल हुन्छ भनेर अघि मैले क्यालकुलेट गरेको थिएँ नि, अघि हाम्रो फर्मुला र तिनवटा हेरौँ त पोसिबल हुन्छ कि हुँदैन। एउटा त यहाँनिर कम्तीमा पनि एउटा CH3 त चाहिन्छ, एउटा यो भयो। हेर त, CH3 CH2 CH2O, यो एउटा भयो। यो हेर त, यी चारवटा कार्बन भएको इथर बनाएँ। अर्कोचोटि यतातिर तिनटै कार्बन नचलाइकन अर्को स्ट्रक्चर बनाउन खोज्छ त यस्तो खालको स्ट्रक्चर पनि त पोसिबल हुन्छ। हेर त, CH CH3O CH3, यो अर्को एउटा स्ट्रक्चर पनि पोसिबल भयो। हेर त, यहाँनिर अर्को एउटा स्ट्रक्चर पनि पोसिबल भयो। यसको नाम के हुन्छ हेर त, यहाँनिर मिथोक्जी। हेर यसको नाम के हुन्छ? मिथोक्जी प्रोपेन। यसको नाम के हुन्छ? मिथोक्जी प्रोपेन है। मिथोक्जी कति पोजिसनमा आएको छ? यो 1 नम्बर कार्बनमै छ कि छैन? 1 2 3 मध्ये 1 नम्बर कार्बनमै छ। अब यसको नाम के हुन्छ हेर त, 1 2 3, यो पनि प्रोपेन त प्रोपेनै हो, यो पनि प्रोपेन त प्रोपेनै हो, तर मिथोक्जी कति पोजिसनमा छ त? 2 पोजिसनमा छ। यसको नाम के भयो? 2 मिथोक्जी प्रोपेन भयो। ठिक छ, अर्को कुनै स्ट्रक्चर पोसिबल छ हेर त, एउटा बनायौँ हामीले दुईटा बनायौँ, अर्को कुनै स्ट्रक्चर पोसिबल छ? छ। हेर त, यो एउटा CH3लाई पारी लगिदेऊ त, CH3 CH2O CH2 CH3, यसरी हेर त अर्को पनि स्ट्रक्चर पोसिबल छ। अघि हामीले यहाँ हेर त, अघि मैले फर्मुला र तिनवटा र चारवटा पोसिबल हुन्छ भनेर निकालेको हो कि होइन? हो। हेर त, तिनवटा र चारवटा निक्ल्यो कि निक्लेन? तिनवटा र चारवटा निक्ल्यो, एउटा दुईटा तिनवटा चारवटा अल्कोहल। इथर कतिवटा निक्ल्यो? एउटा दुईटा तिनवटा निस्क्यो यसरी। अनि कहिलेकाहीँ हामीलाई अल्कोहल निकाल भनेको हुन्छ। त्यही भएर स्ट्रक्चर बनाउन पनि जरुरी छ। हेर त, एउटा प्राइमेरी अल्कोहल, दुईवटा प्राइमेरी अल्कोहल, दुईवटा प्राइमेरी अल्कोहल भएर त कतिवटा सेकेन्डरी अल्कोहल भनेको थियो भने एउटा सेकेन्डरी अल्कोहल, कतिवटा टर्सरी अल्कोहल भनेको थियो भने एउटा टर्सरी अल्कोहल, यसरी बनिन्छ भन्नुपर्छ। म तिमीहरूलाई एउटा क्वेसन सोधेँ ल। ल यसको एन्सर निकाल्न हेर है, यसको एन्सर निकाल्न अब यहाँ त प्राइमेरी अल्कोहल कतिवटा बने, टर्सरी अल्कोहल कतिवटा बने, यहाँ त एकदम झमेला भयो नि त। यसको पनि ट्रिक्स भनिदिन्छु, एकदम ध्यान दिएर सुन है। यसको पनि ट्रिक्स भनिदिन्छु, एकदम मजाले सुन है। यहाँनिर कतिवटा प्राइमेरी कतिवटा सेकेन्डरी अल्कोहल बन्यो भनेर निकाल्ने पनि म ट्रिक्स भनिदिन्छु, एकदम मजाले सुन है। सुन्दैछौ? ल हेर है, अब यहाँ हेर ल, प्राइमेरी अल्कोहल निकाल्ने पनि ट्रिक्स भनिदिन्छु। जम्मा जम्मी टोटल नम्बर अफ आइसोमर्स कति हो त्यो निकाल्ने सुरुमा क्यालकुलेट गरेर। टोटल नम्बर अफ हेर त अल्कोहलिक आइसोमर्स कति थियो यहाँनिर? चारवटा थियो। हेर त अघिको फर्मुलामा टोटल नम्बर अफ आइसोमर्स कतिवटा थियो? चारवटा थियो। 4/2 हुन्छ क्या त्यसको एन्सर। हेर त 4/2, total number of isomers by 2 हुन्छ। 4/2 भनेको 2 थियो। हेर त अघि हामीले स्ट्रक्चर ड्र गरेर यी दुईवटा निकालेको थियौँ नि, 1 2, दुईवटा प्राइमेरी अल्कोहल भनेर निकालेको थियौँ। प्राइमेरी अल्कोहल निकाल्ने अर्को पनि फर्मुला छ, total number of alcohol isomers by 2 गऱ्यो भने निस्किहाल्छ, ठिक छ। अनि टर्सरी अल्कोहल हामीलाई सोधेको क्वेसन 5 भन्दा माथि सोध्दैन, त्यही भएर जहिले पनि टर्सरी अल्कोहल एउटा मात्रै हुन्छ। टर्सरी अल्कोहल हुनको लागि मिनिमम नम्बर अफ कार्बन चाहिँ 4 हुनुपर्छ है। There should be more than 3 carbon, चारवटा कार्बन चाहिँ हुनुपर्छ है। फेरि चारवटा carbon, there should be more than 3 carbon, चारवटा कार्बन चाहिँ हुनुपर्छ। हेर त टर्सरी हुनको लागि त CH3 C CH3 CH3 यति त चाहियो होला नि त। कम्तीमा चारवटा कार्बन चाहिँ यो नेसेसरी हो है। तिनवटा कार्बनभन्दा धेरै भनेको चारवटा कार्बन चाहिँ हुनैपर्छ, चारवटा कार्बनभन्दा बढी हुँदाखेरि पनि हुन्छ। हेर है, टर्सरी अल्कोहल म्याक्सिममचोटि 1 हुनुपर्छ, तर मिनिमम नम्बर अफ कार्बन कति हुनुपर्छ? 4। तिमीलाई सोधेको क्वेसनमा C4 चाहिँ हुनुपर्छ है। फेरि C3 छ भने फेरि टर्सरी अल्कोहल हुँदैन नि। C3 छ भने हेर त कार्बन तिनवटा दिएको छ भने त टर्सरी अल्कोहलै हुँदैन नि। CH3 CH3 हुन्छ। हेर त यो त सेकेन्डरी अल्कोहल मात्रै हुन्छ, किनभने यो कार्बनसँग एउटा दुईवटा अरू कार्बन मात्रै अट्याच छ। अनि त्यस पछाडि हेर त सेकेन्डरी अल्कोहल भनेको त यो निस्किहाल्यो, यो निस्किहाल्यो, टोटलमा घटाइदियो निस्किहाल्छ। जम्मा जम्मी चारवटा अल्कोहल बनेको हो, त्यसमा दुईवटा प्राइमेरी एउटा टर्सरी भनेपछि कतिवटा बन्यो हेर त, चारवटामा दुईवटा प्राइमेरी एउटा टर्सरी भनेपछि सेकेन्डरी अल्कोहल एउटा बनियो भनेर यसरी लेख्नुपर्छ क्या। ल म यो तिमीहरूलाई यो क्वेसन गराउँछु अनि सबै कुरा क्लियर हुन्छ है अहिलेसम्म। हेर है एकदम यो चाहिँ मजाले हेर है। ल ल हेर है, अड नम्बर हुँदा इभन नम्बर हुँदा सबै यही हो है फर्मुला। ल मैले सुरु गरेँ, हेर है, यहाँ हेर है, सबैले मजाले ध्यान दिएर हेर ल। ल सुरु गरेँ है। ल यसको यो केसमा हेर ल, यो केसमा जस्तै C5H12 है अनि O है, यहाँ हेर है, यो हाम्रो फर्मुला भयो है। यसमा अल्कोहल कतिवटा बन्छ, यसमा इथर कतिवटा बन्छ, हेर है अल्कोहल कतिवटा बन्छ भन त। अब यहाँ यो ठ्याक्क फर्मुला लाउ त, C5OH है, सी कतिवटा भयो? 5 भयो। C5 भएको भएन, C5 भएको भएन, हेर त C5OH 5वटा, यो 5वटा कार्बन छ भने एउटा कार्बन छ भने 1, दुईवटा कार्बन छ भने पनि 1, तिनवटा कार्बन छ भने यो दुईवटा जोड्दा 2, चारवटा कार्बन छ भने यो सबै जोड्दा 4, पाँचवटा कार्बन छ भने यो सबै जोड्दा कति भयो त? यो सबै जोड्दा कति भयो त? यो सबै जोड्दा कति भयो त? 8 भयो। को भाइले अड भन्दै थियो, हामी त यतिको मात्रै गर्छौँ नि त, यहाँ माथि त आफै गनेर थाहा पाइहाल्छौँ। यी हेर त, यी इभन इभन मात्रै हुन्छ। को भाइले अड हुँदा के गर्ने भन्दै थियो, हेर त 5 हुँदाखेरि 8वटा अल्कोहल कतिवटा बन्यो? 8वटा। ठिक छ, अल्कोहल कतिवटा बन्यो? 8वटा। अब इथर कतिवटा बन्छ होला हेर त, इथर कतिवटा बन्छ होला हेर है, सबैले ध्यान दिएर हेर है, इथर कतिवटा बन्छ होला। इथरको यहाँ फर्मुला हेर त, यतातिर सबैभन्दा मिनिमम नम्बर अफ CH3 राख्ने, यता सबैभन्दा मिनिमम नम्बर अफ CH3 राख्ने, यता C4 भयो। हेर है, चारवटा भयो भने एन्सर के हो? चार भयो भने एन्सर के हो भन त? चारै हो। यदि एन्सर 1 भन्दा धेर छ भने यो फर्स्ट स्टेप हो। हामीले के गर्नुपर्छ? सेकेन्ड स्टेप पनि गर्नुपर्छ। सेकेन्ड स्टेपमा के गर्ने? एउटा कार्बनलाई यता ठेलिदिने, भनेपछि C3O CH2 CH3। यहाँ 3 आयो, 3वटा आयो भने कतिवटा हुन्छ? दुईवटा बनेको हुन्छ। यसरी हेर त, 4 र 2ले 6, 6वटा के भन्यो त? इथर। इथर 6वटा बन्यो, अल्कोहल 8वटा बन्यो। अब यहाँ प्राइमेरी अल्कोहल कतिवटा बन्यो त भनेर निकाल्दाखेरि हेर है, यहाँनिर यो अल्कोहल 8वटा बन्यो नि होइन, प्राइमेरी अल्कोहल कतिवटा बन्यो? प्राइमेरी अल्कोहल भनेको total number of alcohol by 2, यसरी चारवटा बन्यो। टर्सरी अल्कोहल कतिवटा बन्छ? एउटा मात्रै बन्छ। सेकेन्डरी अल्कोहल कतिवटा बन्यो त? 4 र 1ले 5, जम्मा जम्मी 8वटा हो भनेपछि 3टा बन्यो भनेर यसरी पनि हामीले एन्सर निकाल्न सकिन्छ। ठिक छ, यसरी पनि हामीले एन्सर निकाल्न सकिन्छ है। ठिक छ नि है, जानियो कतिवटा अल्कोहलिक आइसोमर्स बनाऊ, प्राइमेरी कतिवटा बनाऊ भनेर सोध्यो भने चारवटा बनाऊ, 4 will be your answer. यसरी गर्ने। ठिक छ। ल अब किटोन गर्दाखेरि पनि यस्तै भयो, थाहा पाइहाल्छौ हेर है, जानिएन भने पनि नआत्तिने। अब किटोनमा पुग्यौँ हेर ल, अल्डिहाइड एन्ड किटोनहरू पनि के हुन् त? एक आपसमा फङ्सनल आइसोमर्स हुन्। अल्डिहाइड एन्ड किटोन हेर ल, एउटा फर्मुला लेखेर त, किटोन हुनको लागि कम्तीमा पनि 3टा कार्बन चाहिन्छ है। हेर है, यो कुरा चाहिँ विचार गर, किटोन हुनको लागि कम्तीमा पनि कतिवटा कार्बन चाहिन्छ? 3टा कार्बन चाहिन्छ। 3टा कार्बनभन्दा अगाडि के हुन्छ त? किटोन बन्दैन। अब धेरै जस्तो स्टुडेन्टलाई के हुँदो रहेछ भने किटोनको फर्मुला जस्तै यो दियो हेर है, C3H8O दियो, C3H6O दियो, यो कुन चाहिँ अल्डिहाइड एन्ड किटोन हो, कुन चाहिँ इथर एन्ड अल्कोहल हो भनेर छुट्याउन गाह्रो हुँदो रहेछ। ठ्याक्कै डबल छ, कार्बन जति हो हाइड्रोजन पनि त्यति नै छ भने त्यो हो अल्डिहाइड र किटोन हो, अल्डिहाइड र किटोन हो। के अरे, जतिवटा कार्बन छ त्यसको ठ्याक्कै डबल, जतिवटा कार्बन छ त्यसको ठ्याक्कै डबल हो भने यिनीहरू अल्डिहाइड एन्ड किटोन हो। यदि जतिवटा कार्बन छ त्यसको डबल प्लस 2 छ भने त्यो के हो? अल्कोहल एन्ड इथर हो। यो के हो? अल्कोहल एन्ड इथर, अल्कोहल र इथर हो। यसरी हामीले आइडेन्टिफाई गर्नुपर्छ। यो कुरा चाहिँ याद गर है। अबदेखि कुन अल्डिहाइड किटोन, कुन अल्कोहल इथर, यो नझुक्किने है। अनि त्यसपछि नि के अरे यो कार्बोक्साइलिक एसिड आयो भने त अक्सिजनको सङ्ख्या 2 भइहाल्छ नि है। कार्बोक्साइलिक एसिड आयो भने यहाँ कार्बन 3 छ भने हाइड्रोजन 6 हुन्छ, डबल हुन्छ, तर अक्सिजन 2टा हुन्छ। यो चाहिँ के हो? कार्बोक्साइलिक एसिड हो। कार्बोक्साइलिक एसिड र ESTER Easter, यिनीहरू पनि फङ्सनल आइसोमर्स हुन्छन्। यहीँनिर झुकिँदो रहेछ धेरै, ए अल्डिहाइड र किटोन हो कि इथर र अल्कोहल हो कि भनेर नझुक्किने है। ठिक छ। कार्बनको सङ्ख्या, कार्बन र हाइड्रोजनको सङ्ख्या, कार्बन को भन्दा हाइड्रोजनको ठ्याक्कै डबल छ भने त्यो अल्डिहाइड एन्ड किटोन हो। कार्बनको भन्दा हाइड्रोजनको डबल प्लस 2 छ भने त्यो अल्कोहल एन्ड इथर हो। यदि अक्सिजन दुईटा देख्यो भने त कार्बोक्साइलिक एसिड र इस्टर हो। यो कुरो नबिर्सिनु है। अगाडिको स्लाइडको कुरा आउँछ ल भाइ, तिमीले यहाँनिरबाट बुझ्छौ ल, अघि बुझेनौ भने हेर ल। ल भनेपछि मैले के भने भन्दा किटोन हुनको लागि मिनिमम नम्बर अफ कार्बन कति चाहिन्छ त? CH3 CH3, कम्तीमा पनि यहाँ CH3 हुनु पऱ्यो नि त, यहाँ यच भयो भने त अल्डिहाइड भइहाल्छ। त्यही भएर मिनिमम नम्बर अफ कार्बन कति हुनुपर्छ त? 3 हुनुपर्छ। किटोन हुनलाई मिनिमम नम्बर अफ कार्बन कति हुनुपर्छ भनेर सोध्यो भने 3टा हुनुपर्छ। यहाँ मध्ये एउटा यच थियो भने फेरि के हुन्थ्यो? अल्डिहाइड हुन्थ्यो। हेर त यसको नाम के हो भन त, यसको आइसोमर्स हेर है, यो के हो? किटोन। यो के हो? किटोन है। दुवैतिर अल्काइल ग्रुप छ कार्बोनाइल कम्पाउन्डको, कार्बोनाइल कम्पाउन्डको दुवैतिर अल्काइल ग्रुप छ भने किटोन हुन्छ। एकतिर चाहिँ हाइड्रोजन अथवा दुवैतिर हाइड्रोजन छ भने त्यो के हुन्छ? अल्डिहाइड हुन्छ। यसलाई चाहिँ के भनिन्छ? अल्डिहाइड भनिन्छ। ठिक छ। यदि कार्बोनाइल कम्पाउन्डको कुनै पनि एकतिर अथवा दुवैतिर हाइड्रोजन छ भने त्यो अल्डिहाइड हुन्छ। यो के हो? अल्डिहाइड। हेर त यिनीहरूको फर्मुला हेऱ्यो भने हेर त दुइटैको फर्मुला सेम छ। यो दुइटैको फर्मुला हेऱ्यो भने सेम छ। हेर त कार्बन 3टा छ, हाइड्रोजन 6वटा छ, एउटा अक्सिजन छ हो। हेर त यी एउटै मलिकुलर फर्मुला तर के भयो त? डिफ्रेन्ट फङ्सनल ग्रुप हो। अल्डिहाइड एन्ड किटोनहरू चाहिँ के हुन् त? एक आपसको फङ्सनल आइसोमर्स हुन्। कस्तो खालको आइसोमर्स? फङ्सनल आइसोमर्स हुन् है। ल अब यसको पनि फङ्सनल आइसोमर कति हो भनेर गन्ने म तरिका सिकाउँछु है त। ल मैले यो इरेज गरिदिएँ है। यहाँ हेर है, सबैले यहाँ ध्यान दिएर हेर है। यसरी क्वेसन सोधियो तिमीलाई, हेर त ल, यहाँ हेर त, total number of structural isomers aldehyde and ketone, aldehyde and ketone मात्रै भन, अरू नभन भनेको है। अल्डिहाइड एन्ड किटोन कतिवटा हुन्छ अरे? C4H10O को कतिको अरे? सी, हेर है कति अरे? C4H10O। यो पछाडि अर्को तिमीहरूले गर्ने है, अब चाहिँ क्लियर हुनुपर्छ, यो स्टेपमा चाहिँ जानेको हुनुपर्छ। हेर है, C4H8O, हेर है, यसमा चाहिँ कतिवटा हुन्छ आइसोमर्स भनेर सोधो। सुरुमा तिमीलाई थाहा हुनुपर्छ अल्डिहाइड, यो त अल्डिहाइड एन्ड किटोनको फर्मुला हो भनेर त बुझिसक्यो नि। अल्डिहाइड यो थाहा हुनुपर्छ, किटोन एकदमै ध्यान दिएर हेर है। अब हेर है, अल्डिहाइड हुनको लागि सिएचओ चाहिन्छ है। यो कार्बनलाई गन्न पाइँदैन ल यीको फर्मुलामा। जस्तै यहाँ हेर त, अघि यहाँनिर ओएच हुँदाखेरि यो डाइरेक्ट 5 गर्ने थियो नि, यहाँ ओएचको ठाउँमा त अब सिएचओ भयो, यसलाई गन्न पाइँदैन ल। अब कतिवटा कार्बन बाँकी रह्यो हेर त, त्योदेखि बाहेक तिनवटा कार्बन छ भने हेर त, अघि मैले फर्मुला के भनेको छु हेर त, फर्मुला के भनेको छु, एउटा कार्बन छ भने एउटा, एउटा, दुईवटा कार्बन छ भने एउटा, तिनवटा कार्बन छ भने दुईवटा, चारवटा कार्बन छ भने चारवटा, पाँचवटा कार्बन छ भने सबै जोडेर आठवटा बनिन्छ भनेर भनेको छु है। यसमा हेर त, यो चारवटा कार्बन छ भने सिएचओ चाहिँ मिनिमम हो, यो यता चाहिन्छ चाहिन्छ, यो त अल्डिहाइड हो भनेर देखाएको। यहाँदेखि बाहेक तिनवटा कार्बन छ नि, तिनवटा कार्बन भने कतिवटा, तिनवटा कार्बन भने दुईवटा, भनेपछि अल्डिहाइडको कतिवटा आइसोमर्स बनिँदो रहेछ त्यहाँबाट, दुईवटा बनिँदो रहेछ। अब किटोनको हेर त, सबैले हेर है, किटोनमा कम्तीमा पनि कार्बोनाइल ग्रुपदेखि एउटा CH3 चाहिन्छ। अघि मैले भनेको छु नि, यता कम्तीमा पनि एउटा CH3 चाहिन्छ। यहाँ यच भयो भने त फेरि अल्डिहाइड भइहाल्यो नि त। यहाँनिर के हुनुपर्छ, कम्तीमा पनि एउटा CH3 हुनुपर्छ। भनेपछि यता कतिवटा कार्बन बाँकी रह्यो हेर त, दुईवटा कार्बन बाँकी रह्यो। कतिवटा कार्बन बाँकी रह्यो, दुईवटा, दुईवटा कार्बन बाँकी रह्यो, दुईवटा कार्बन बाँकी रह्यो। दुईवटाको कति हुन्छ एन्सर, एक। एक आयो भने सेकेन्ड स्टेप गर्नुपर्छ, पर्दैन, यही एक भयो। किटोन एउटा बन्दो रहेछ अनि अल्डिहाइड कतिवटा बन्दो रहेछ, दुईवटा बन्दो रहेछ। भनेपछि यसको एन्सर कति भयो, 3। 3 रहेछ त्यहाँ, 3 देखियो त्यहाँ, देखिएन। भनेपछि यहाँ यसको एन्सर कति हुन्थ्यो, 3 हुन्थ्यो है। ठिक छ, यसको एन्सर 3 हुन्थ्यो। ओके, यसरी गर्नुपर्छ है। अल्डिहाइड, किटोन अनि अल्कोहल र इथरमा यो फर्मुला मिल्छ है, त्यही भएर सिकाएको है। यसरी धेरै क्वेसन सोधेको हुन्छ। यसको एन्सर 3 हुँदो रहेछ, यहाँ 3 लेखेको रहेन है, 3 will be the correct answer. ल अब यसको एन्सर भन त के हुँदो रहेछ, यसको एन्सर भन के हुन्छ ल। किटोन एउटा मात्रै बन्यो है, किटोन एउटा मात्रै बन्यो, 2 छ भने 1 हो नि त, एउटा किटोन दुईटा अल्डिहाइड, एन्सर कति हुन्थ्यो, 3 हुन्थ्यो, त्यहाँ 3 रहेन है त। ल यसको एन्सर भन त कति हुन्छ, ल यसको एन्सर भन ल, यो पनि म मजाले गरिदिन्छु है अहिले। अनि ल उदय भाइको मिले मिले जस्तो लाग्यो मलाई, उदय भाइको मिलेको छैन, फेरि गर्नुहोस् त। लक्की भाइको मिले जस्तो लाग्यो, प्रदीप भाइको पनि मिले मिले जस्तो लाग्यो है, सुजित भाइ, सबैको एन्सर एकदम डिफ्रेन्ट डिफ्रेन्ट आइरहेछ है, अलिक अप्ठ्यारो भएको छ हेर त, केही अप्ठ्यारो मान्नु पर्दैन हेर है। यो अल्डिहाइड एन्ड किटोन हो भनेर त थाहा पाइयो है, अल्डिहाइड एन्ड किटोन हो भनेर त थाहा पाइयो, किन भन त कार्बन 5 छ भने हाइड्रोजन 10 छ, ठ्याक्कै डबल छ भने त्यो, अनि अक्सिजन पनि छ भने त्यो अल्डिहाइड एन्ड किटोन हो। अब अल्डिहाइडको आइसोमर्स गर्ने अनि किटोन्सको आइसोमर्स गर्ने, के को अल्डिहाइडको आइसोमर्स गर्ने अनि के को आइसोमर्स गर्ने, किटोनको। सबैले ध्यान दिएर हेर है, अल्डिहाइडको आइसोमर्स गर्ने, अल्डिहाइडमा मिनिमम एउटा न एउटा सिएचओ त हुनैपर्छ है। योदेखि बाहेक कतिवटा कार्बन भयो त, 5 भनेपछि योदेखि बाहेक 4वटा कार्बन छ। फर्मुला के छ, ए 1 को 1, 2 को 1, 3 को यो दुईवटा जोड्दा 2, 4 को सबै जोड्दा 4, अनि 5 को सबै जोड्दा 8। यो हो नि त फर्मुला होइन। अब हेर त, यो 4वटा छ भने 4वटाको कति हुन्छ, 4 भयो। अल्डिहाइड कतिवटा बन्दो रहेछ, 4वटा। अल्डिहाइड कतिवटा बन्दो रहेछ, 4वटा। अब किटोनमा चाहिँ इथरको जस्तै क्या, हेर त यतातिर कम्तीमा पनि एउटा CH3 हुनुपर्छ, अघि मिथोक्जी भए जस्तै एउटा CH3 हुनुपर्छ। उता कतिवटा कार्बन बाँकी रह्यो हेर त, दुईवटा यहाँ आयो, तिनवटा कार्बन बाँकी रह्यो। भनेपछि हेर त तिनवटा कार्बन भने एन्सर कति हुन्छ, तिनवटा कार्बन भने एन्सर 2। एन्सर 1 भन्दा धेरै आयो भने के हुन्छ, this is first step. अब अर्को पनि के हुन्छ, एउटा सेकेन्ड स्टेप पनि गर्नुपर्छ। सेकेन्ड स्टेप हेर त, सेकेन्ड स्टेपमा के गर्ने, एउटा कार्बनलाई यता पठाइदिने, C2CO CH2 CH3। Second स्टेपमा के गर्ने, यदि यहाँ एन्सर 1 भन्दा अर्कै आयो भने सेकेन्ड स्टेप पनि गर्नुपर्छ क्या। एउटा कार्बनलाई यता पठाइदिने, यहाँ 2 भयो, 2 को एन्सर कति भयो, 1। सेकेन्ड स्टेपदेखि थर्ड स्टेप चाहिँ जति नै एन्सर आए पनि जानु पर्दैन है, दुईवटा मात्रै स्टेप हुन्छ है जहिले पनि, एउटा स्टेप दुईवटा स्टेप। भनेपछि किटोन कतिवटा रहेछ, 2 र 1ले 3वटा हुँदो रहेछ। भनेपछि अल्डिहाइड 4वटा, किटोन कतिवटा, 3वटा। अल्डिहाइड 4वटा, किटोन 3वटा। What will be the answer, 7 will be the answer. के हो एन्सर, 7 हो।
अर्को स्टेप हुँदैन, अल्डिहाइडमा चाहिँ हुँदैन है। जसकोतिर दुईटा अल्काइल ग्रुप छ नि तिनीहरूकोमा मात्रै सेकेन्ड स्टेप हुन्छ। हेर त, यहाँ दुईटा अल्काइल ग्रुप भयो भने मात्रै, यतातिर त दुईटा अल्काइल ग्रुप हुँदैन नि त, त्यही भएर हुँदैन। अघि इथरमा पनि हेर त दुईतिर अल्काइल ग्रुप भएकोमा हुन्छ के, दुईतिर अल्काइल ग्रुप। हेर त यहाँ ओ छ, यता बिच बिच साइड साइडमा दुईतिर अल्काइल ग्रुप भएकोले यस्तो भएको। ठिक छ, आयो कि फेरि एकचोटि गरिदिनु भन त? सबैलाई आयो यो फर्मुलाले गर्न आयो भन त? आयो है। ल, अहिले भर्खर हामीले के जान्यौँ भन त? अल्डिहाइड चारवटा बनो, किटोन कतिवटा बनो भन त? यहाँनिर तिनवटा बनो। अब हेर ल, हामीलाई एनइबीमा यो क्वेसन यो चारवटा बनो तिनवटा बनो भन्ने कुरो त जानियो, तर एनइबीमा के छ भने नि हेर ल, एनइबीमा चाहिँ हामीलाई क्वेसनै सोध्ने गर्छ क्या, एनइबीमा क्वेसनै सोध्ने गर्छ, त्यही भएर मैले यो क्वेसन फुल्ली सल्भ गर्दै है। हामीलाई एनइबीमा के भनेर क्वेसन सोध्छ भने नि C5H10O को अल्डिहाइड र किटोनिक आइसोमर्स लेख, कसले आयोडोफर्म टेस्ट दिन्छ भनेर सोध्छ। त्यतिखेर चारवटा बन्छ तिनवटा बन्छ भनेर त भएन नि त, के के बन्छ पनि भन्नु पर्यो नि त। त्यही भएर एनइबीमा चाहिँ यो पनि काम लाग्छ, त्यही भएर मैले सिकाइदिइराखेको। ल हेर ल, यो चारवटा बन्छ भनेको चारवटा पनि प्रुभ गरिदिन्छु, तिनवटा बन्छ भनेको तिनवटा पनि प्रुभ गरिदिन्छु। ल हेर त, यहाँनिर हेर है, पाँचवटा कार्बन भनेपछि हेर त, एउटा कार्बन, दुईवटा कार्बन है, तिनवटा कार्बन होइन, चारवटा कार्बन अनि पाँचवटा कार्बन। हेर त स्ट्रक्चर नम्बर ए, एउटा स्ट्रक्चर यो भयो, चारवटा मध्येको एउटा भयो। हेर त, अल्डिहाइडले जहिले पनि वान पोजिसन लिन्छ है, 1 2 3 4 5, अल्डिहाइडलाई जहिले पनि वान लेख्नुपर्छ। अब यो सिओएचलाई चाहिँ म यहाँ राख्छु नि सर भन्न पाइँदैन, किनभने अल्डिहाइड जहिले वान पोजिसनमा बस्छ। ठिक छ, अब पाँचवटा कार्बन कन्टेनिङ त बनाइसकियो है, यसको नाम के हुन्छ भन त? यो पाँचवटा कार्बन कन्टेनिङको यसको नाम के हुन्छ भन त? पेन्ट एन अल हुन्छ, अल्डिहाइड। वान अल भनेर लेख्नु पर्दैन, because aldehyde जहिले पनि वानमा हुन्छ, वान लेखिरहनु पर्दैन है, पेन्टेन अल भयो। अब अर्को स्ट्रक्चर सोच त, चारवटा कार्बन भएको सोच, हेर त यसरी CH3 CH2 C CH3 CHO। हेर त यहाँनिर वान, एउटा कार्बन, दुईवटा कार्बन, तिनवटा कार्बन, चारवटा कार्बन छ कि छैन? हेर त, टू पोजिसनमा मिथाइल ग्रुप छ, टू पोजिसनमा मिथाइल भएको 1 2 3 4 ब्युटेन ओल भएको भएन? हेर त, ब्युट एन अल, वानमा अल भनेर लेख्नु पर्दैन है, 1 2 3 चारवटाको बनाइयो, टू पोजिसनमा मिथाइल ग्रुप छ। यो मिथाइल ग्रुपलाई यहाँ सिफ्ट गरिदेऊ न, अर्को पनि आइसोमर बन्छ होला। हेर त, मिथाइल ग्रुपलाई यहाँ सिफ्ट गरिदेऊ, CH3 CH2 CH3 CH2, हेर त CH यहाँनिर सिफ्ट गरिदेऊ न मिथाइल ग्रुपलाई यहाँनिर CH3 CH2 CHO। हेर त 1 2 3 4, 3 पोजिसनमा मिथाइल ग्रुप भएको के बन्यो हेर त, यो ब्युट एन अल बन्यो। हेर त, सी तेस्रो आइसोमर पनि बन्यो, एउटा दुईटा तिनवटा आइसोमर बन्यो है। चारवटा कार्बन भएको बनाइसक्यो, अब तिनवटा कार्बन भएको पनि बनाउन खोज्छ, तिनवटा कार्बन भएको पनि बनिन्छ होला। हेर त, तिनवटा कार्बन भएको पनि बनिन्छ होला, यहाँनिर बनाइदियो ल। हेर त, डी नम्बरको तिनवटा कार्बन भएको, चारवटा कार्बन भएको त बन्यो, तिनवटा कार्बन भएको हेर त CH3 C CHO, यहाँनिर पनि CH3 राखिदेऊ, यहाँनिर पनि CH3 राखिदेऊ। हेर त, यो एउटा कार्बन, दुईवटा कार्बन, तिनवटा कार्बन, तिनवटा कार्बन भएपछि के भयो यसको नाम? हेर त, तिनवटा कार्बन भएपछि प्रोप एन होइन अल भयो, अनि के भयो त टू टू पोजिसनमा डाई मिथाइल ग्रुप पनि भयो। हेर त, यसरी चारवटा अल्डिहाइडिक आइसोमर बन्यो। अब तिनवटा किटोनिक आइसोमर्स बनिन्छ अरे। हेर त, किटोनिक आइसोमर्स बनिनको लागि कम्तीमा पनि एउटा CH3 त यता हुनैपर्छ हो। अब कतिवटा बाँकी रह्यो हेर त, 5 भनेपछि दुईवटा भइसक्यो, तिनवटा बाँकी रह्यो, CH3 CH2 CH2। हेर त, यसको नाम के भयो? पेन्ट एन टू ओन भयो। ठिक छ। अब यो सिओएचलाई यहाँ हेर है, यो तिनटैलाई राखेर अर्को पनि बनाउन खोजेर त, यो तिनटैलाई यतैपट्टि राखेर अर्को आइसोमर्स बनाउन खोज्छ त बनाउन सकिन्छ कि सकिँदैन? CH3 CH CH3 CO CH3। हेर त, यो पनि अर्को पनि आइसोमर्स बनाउन सक्यो। यसको नाम के हुन्छ भन त? यो ब्युटेन ओन भएको भएन? हेर त, ब्युट 1 2 3 4 है, ब्युट एन टू पोजिसनमा ओन अनि थ्री पोजिसनमा चाहिँ के भयो त? मिथाइल ग्रुप बन्यो यसरी।
ठिक छ। अर्को सी कस्तो सम्भव होला हेर त। अब यो CH3लाई यता लग्यो भने अर्को आइसोमर्स पनि सम्भव होला हेर त। यो CH3लाई यता पारी लगिदियो भने CH3 CH2 CO CH2 CH3। हेर त, टू पेन्टेनोन थियो अघि, अहिले यहाँनिर पेन्ट एन होइन थ्रीमा ओन भयो। हेर त, 1 2 3मा भयो। यताबाट गर्दा नि 1 2 3 नै हुन्थ्यो है। 4 5, हेर त, पेन्टेनोन भयो। यसरी यी किटोन तिनवटा र अल्डिहाइड चारवटा बनिन्छ अरे। किटोन तिनवटा र अल्डिहाइड चारवटा बनिन्छ अरे। एनइबीमा यसरी कहिले काहीँ क्वेसन सोध्छ, यतिखेर यो याद गर्ने है त। ल, आजलाई यति नै है।